नमस्कार, म रत्न बिष्ट। आज म तपाईहरुलाई नागरिक एपको बारेमा केही जानकारी दिन चाहन्छु र यो सरकारको आधिकारिक एउटा एप हो, यस्तो एउटा नागरिक एप हो जसले हामीलाई धेरै कुराको सहयोग गर्दछ र म विस्तृतमा यसको कुरा केही भन्न गइरहेको छु। सर्वप्रथम हामीले आफ्नो मोबाइलमा प्ले स्टोरमा गएर नागरिक एप नेपाल भनेर माथि टाइप गर्नुहोस्। नागरिक एप नेपाल भनेर माथि टाइप गर्नुहोस् र टाइप गरिसकेपछि यसरी आउँछ र त्यो इन्स्टल गर्नुहोस्। त्यहाँनिर नागरिक एपलाई इन्स्टल गर्नुहोस्। यसरी इन्स्टल गरिसकेपछि नागरिक एप तपाईँको मोबाइलमा इन्स्टल हुन्छ र इन्स्टल भइसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर तपाईँले त्यहाँ लगाउनुपर्छ, त्यहाँनिर इन्टर गर्नुपर्छ। आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर लगाउनुपर्छ, अन्य व्यक्तिको हुँदैन। आफ्नै नाममा, स्वयं आफ्नै निजी नाममा दर्ता भएको एनटिसी अथवा एनसेल कुनै पनि मोबाइल नम्बर त्यहाँनिर तपाईँले टाइप गर्नुहोस् र त्यस पछाडि 6 अङ्कको कोड मोबाइलमा पठाइनेछ। 6 अङ्कको कोड तपाईँको मोबाइलमा आउनेछ र त्यो कोड प्रमाणिकरण कोड भनेर त्यहाँनिर लगाउनुहोस्। त्यहाँनिर प्रमाणीकरण भनेको रहेछ, प्रमाणीकरण कोड भनेर लागेको छ। 6 अङ्क मैले लगाइसकेँ। अब अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस् र परिचयको प्रकार भनेर आएको छ। तपाईँले परिचयको प्रकारमा तपाईँले आफ्नो नागरिकताबाट पनि दिन सक्नुहुन्छ, मतदाता परिचय पत्रबाट पनि दिन सक्नुहुन्छ र राहदानीबाट पनि दिन सक्नुहुन्छ। कुनै सुरुमा ओपन गर्नको लागि आफ्नो परिचय दिनुहोस्। मैले राहदानीबाट सुरु गरेँ। यहाँभित्र तपाईँहरूको सबै राहदानी, नागरिकता, प्यान नम्बर के के छ, तपाईँहरूको शैक्षिक विवरण, गतिविधिहरू, मार्कसिटहरू सबै गभर्मेन्ट सरकारले नै उल्लेख गरिदिएको हुन्छ, यहाँ सबै अपलोड गरिदिएको हुन्छ। र मैले नागरिकता, राहदानी नम्बर, पासपोर्ट नम्बर मैले त्यहाँ लगाएँ र जन्ममिति पनि लगाउनुहोस्। जन्ममितिलाई पनि त्यहाँ लगाउनुहोस्, टाइप गर्नुहोस्। यसरी सरकारले नागरिक एपबाट धेरै कुराहरूको हामीलाई सुविधा दिएको छ। प्रहरी क्लियरेन्स, प्रहरी रिपोर्ट बनाउनको लागि पनि हामीले कहीँ जानु पर्दैन, आफ्नै मोबाइलबाट प्रहरी रिपोर्ट पनि बनाउन सकिन्छ। म त्यस कुराको पनि जानकारी दिने नै छु र नागरिक एपको बारेमा म जानकारी यहाँ दिन गइरहेको छु। जन्ममिति इसाई सम्वत भनेको छ, अङ्ग्रेजीमा लाउनुहोस् र एपमा जानुहोस् अथवा पिनकोड सेट गर्नुहोस्, पिनकोड सेट गर्नुहोस् अथवा एपमा जानुहोस् भनेर लेखेको छ। डाइरेक्ट तपाईँ एपमा जान सक्नुहुन्छ। एपमा तपाईँले डाइरेक्ट क्लिक गर्नुहोस्। एपमा गइसकेपछि यस्तो एउटा पेज खुल्छ। मैले पहिला नै यो एक्टिभ गरिसकेको हुनाले मेरो सबै कुराहरू यहाँ छ र स्थायी लेखा नम्बर, प्रहरी चारित्रिक प्रमाणपत्र यसरी भनिएको छ र कुनैमा क्लिक गर्नुहोस्। जस्तै प्यान नम्बर मैले क्लिक गरेँ। मैले अगाडि नै प्यान नम्बर लगाइसकेको छु र प्यान नम्बर लगाइसकेपछि यसरी अटोमेटिक आउने गर्छ। तपाईँहरूले पनि आफ्नो प्यान नम्बर लगाउनुहोस्। प्यान नम्बर लगाउने बित्तिकै डकुमेन्टहरू आफै अपलोड हुन्छ र सवारी कर तिर्न पनि सक्नुहुन्छ यहाँबाट। पासपोर्टको विवरण, अब पासपोर्ट नम्बर लगाइसकेपछि पासपोर्टको विवरण के के हो त्यहाँनिर अपलोड गरिदिएको हुन्छ र नागरिकता नम्बर लगाइसकेपछि नागरिकताको पनि सबै कुराहरू त्यहाँनिर आफै नै अटोमेटिक अपलोड गरिसकेको हुन्छ, सरकारले अटोमेटिक अपलोड गरिदिएको हुन्छ। ठिक छ छैन आफै सच्याउन पनि नागरिक एपबाट मिल्छ। त्यस पछाडि शैक्षिक प्रमाणपत्रहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। शैक्षिक प्रमाणपत्रहरू पनि यहाँ अपलोड गरिदिएको हुन्छ। मैले शैक्षिक गतिविधिमा एचएससीबीको राख्न खोजेँ। नतिजाको प्रकार अब मार्कसिट हो कि ग्रेड हो, पहिलाको हो भने मार्कसिट, अहिलेको भने ग्रेड हो। मार्कसिटलाई गर्नुहोस् र रजिस्ट्रेसन नम्बर, आफ्नो शैक्षिक प्रमाणपत्रको रजिस्ट्रेसन नम्बर त्यहाँ इन्टर गर्नुहोस्। रजिस्ट्रेसन नम्बर इन्टर गरिसकेपछि सम्पूर्ण कुराहरू त्यहाँ आफै नै खुल्छ। रजिस्ट्रेसन नम्बरलाई इन्टर गरिसकेपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि यसरी मार्कसिट सरकारले एचएससीबीबाट भएर आफै अपलोड गरिएको हुन्छ। यसरी आउँछ। कुनै पनि काम लाग्ने ठाउँमा अथवा आवश्यकता परेको बेला यसलाई डाउनलोड गरेर युज गर्न सकिन्छ। जस्तै सवारी साधन कर पनि प्रदेश, अञ्चल, प्रदेश यहाँ सबै कुरा लेखिएको छ। सवारी साधन कर पनि यहीँबाट तिर्न सक्नुहुन्छ, आफ्नो नाममा रहेको हुनुपर्छ। अब प्रहरी चारित्रिक प्रमाणपत्र पनि तपाईँले गर्न सक्नुहुन्छ। भूमि पहिचान नम्बर, ल्यान्ड नम्बर पनि तपाईँले यहाँनिर इन्टर गर्न सक्नुहुन्छ। स्वास्थ्य बिमा गर्नुभएको छ भने त्यहाँबाट बिमा पनि तपाईँले आफ्नो रेकर्ड हेर्न सक्नुहुन्छ। सामाजिक सुरक्षा कोष, तपाईँले यदि सामाजिक सुरक्षा कोष भर्नुभएको छ भने त्यहाँबाट पनि तपाईँले चाहिँ धेरै कुरा विवरणहरू प्राप्त गर्न सक्नुहुन्छ। मतदाता परिचय पत्र, भोटर कार्ड नम्बर तपाईँले पनि त्यहाँ नम्बर इन्ट्री गर्नुहोला। नम्बर इन्ट्री गरिसकेपछि सबै कुरा जानकारी पाउन सकिन्छ। र यसरी नागरिकताको बारेमा पनि सबै कुरा उल्लेख गरिएको हुन्छ त्यहाँ, जस्ट नम्बर चढाउनुपर्छ। अब प्रहरी चारित्रिक प्रमाणपत्रको लागि अब हामी जाउँ रिपोर्टको लागि अनुरोध। तल रिपोर्टको लागि अनुरोध भनेर लेखिएको छ। तपाईँलाई पुलिस रिपोर्ट बनाउनु पर्यो भने, वैदेशिक रोजगारमा जानु चाहनुहुन्छ अथवा कुनै क्लियरेन्सको लागि तपाईँलाई चाहियो भने अब हामीले कहीँ धाउनु पर्दैन, आफ्नै मोबाइलबाट पनि निकाल्न सकिन्छ। 2 दिनपछि, 3 दिनपछि, 24-48 घन्टापछि यो रिपोर्ट तपाईँको हातमा आफै आउनेछ एप्रुभ भएर। र त्यहाँ फोटो रोज्नुहोस् भनेको छ, त्यहाँनिर फोटो आफ्नो देखिने गरी साइजको फोटो राख्नुहोला, नाम लेख्नुहोला, मेल हो कि फिमेल लेख्नुहोला, श्रीमान श्रीमतीको नाम समावेश गर्नुहोस् भनेको छ। श्रीमान श्रीमतीको नाम समावेश गरेपछि बिहा दर्ताको प्रमाणपत्र खोज्छ, त्योभन्दा आफ्नो बुबाको नाम टाइप गर्नुहोस्, बुबाको नाम, बुबा आमाको नाम लेख्नुहोस्, आफ्नो नागरिकता विवरण, जारी गरिएको कहाँबाट हो, उद्देश्य, अब भिसाको उद्देश्य हो या वैदेशिक कुन देश भ्रमण गर्ने, कुन देश जाने भन्ने कुरा आउँछ। भिसाको उद्देश्य लागि होइन, अब नेपालको लागि चाहिएको भने होइन लेख्नुहोस्, टाइप गर्नुहोस्। भिसाको उद्देश्य अनि भिसाको उद्देश्य लेख्नुहोस् र कुन देशको लागि, कुन देश भ्रमण गर्ने हो त भनेर त्यहाँ लेख्नुहोस्। मैले युनाइटेड अरब इमिरेट्सको लागि गरेको, युएईको लागि मैले त्यो देशलाई क्लिक गरेँ। आफन्तको जस्तै भिसाको उद्देश्य के को लागि, भिजिटिङ लेख्नुहोस् त्यहाँनिर, अथवा इम्प्लोइमेन्टको लागि जे लेख्दा पनि हुन्छ। त्यहाँ भिसाको उद्देश्य के को लागि हो त यो भिसा भन्ने कुरामा हामीले कन्फ्युज हुनु हुँदैन। भिजिटिङ लेख्दा पनि भयो अथवा इम्प्लोइमेन्टको लागि पनि हामीलाई पुलिस रिपोर्ट चाहिन्छ। पब्लिक एरियामा काम गर्नको लागि हामीलाई पुलिस रिपोर्टको आवश्यकता पर्छ, पुलिस क्लियरेन्सको आवश्यकता पर्छ। आपराधिक गतिविधिमा छ या छैन भन्ने कुराको कन्फर्म गर्नको लागि हामीलाई यस्तो पुलिस क्लियरेन्सको आवश्यकता पर्छ। मैले भिजिट लेखेँ। आफन्तको सम्पर्क नम्बर नेपालमा भनेर लेखिएको छ, त्यो कुरालाई पनि त्यहाँ टाइप गर्नुहोस्। आफन्तको सम्पर्क नम्बर त्यहाँ लेख्नुहोस्। स्थायी ठेगाना प्रदेश अनुसार, स्थायी ठेगाना प्रदेश अनुसार तपाईँले लेख्नुपर्ने हुन्छ। त्यहाँ जिल्ला देखिएको छ, जिल्ला मैले मोरङलाई छाने, त्यहाँ क्लिक गर्नुहोला। पहिला मनाङलाई गरेछु मैले, मोरङ हो, मोरङलाई गर्नुहोला। मैले मोरङलाई गरेँ। आफ्नो कुन जिल्ला हो त्यही अनुसार नागरिकता अनुसार क्लिक गर्नुहोला। नगरपालिका अथवा गाविस के छ त्यो छान्नुहोला। सुनबर्सी नगरपालिका भनेर मैले यहाँ टाइप गरेँ। वार्ड नम्बर लेख्नुहोस्, कति वार्ड नम्बर छ अहिले, अनि टोल के टोलको नाम लेख्नुहोस्। स्थायी ठेगाना नागरिकता अनुसार, अब नागरिकतामा पुरानो के छ त, नागरिकतामा पुरानो जे छ त्यो लगाउनुहोस्। मैले अमर्द लेखेँ, जिल्ला मोरङ नै हो। पुरानो अहिलेको होइन, पुरानो नागरिकता अनुसार हाल्नुहोस्। नागरिकतामा जे लेखेको छ त्यो कुराहरू चाहिँ गर्नुहोस्। त्यहाँ स्थायी ठेगाना जस्तै हो भने स्थायी ठेगाना जस्तैमा चाहिँ क्लिक गर्नुहोस्। अब होइन भने फेरि अर्को भर्नुहोस्। कतै जानुभएको छ अथवा बसाइँ सरेर जानुभएको छ अथवा कतै जब गर्दै हुनुहुन्छ, पर्मानेन्ट टेम्पोरेरी करेन्ट कतै बसेर भने त्यसको लागि त्यहाँ लेख्नुहोला, आफ्नो ठेगाना लेख्नुहोला। हालको ठेगानामा बसोबास, हाल कहाँ बसोबास गर्दै हुनुहुन्छ त्यहाँनिर पनि गर्नुहोला। र छैन भने ठेगाना स्थायी ठेगाना जस्तैमा क्लिक गर्नुहोस्। अब do you have criminal history भन्दाखेरि छैन, नो भन्नुहोस्। र यसरी सबै कुरा विवरण त्यहाँ आउँछ।
विवरण आइसकेपछि एकपल्ट राम्ररी सच्याउनुहोस् र अगाडि बढ्नुहोस्। अगाडि बढिसकेपछि मासतिर हो मेरो अनभेरिफाइड भनिएको छ, पहिला पनि मैले निकालेको थिएँ यहीँबाट र अनभेरिफाइड भनिएको छ। यो सबै कुरा मिलेको छ। एक दुई दिनमा तपाईँको अफिसियल टाइममा यो भेरिफाइड हुन्छ। भेरिफाई भइसकेपछि तपाईँलाई मेल आउँछ, मेल दिनुभएको थियो र त्यस पछाडि कम्प्लिट भनेर यसरी आउँछ। कम्प्लिट भनेर आउँछ केही टाइमपछि, एक दुई दिन, एक दिनपछि आउँछ अथवा दुई चार घन्टापछि यसरी अब अफिसियल टाइममा यसरी कम्प्लिट भनेर आउँछ। तपाईँको पुलिस रिपोर्ट कम्प्लिट भएको छ र भनेर आउँछ। तर मेरो यो अझै अनभेरिफाइड नै छ माथिको, तलको चाहिँ कम्प्लिट भइसकेको पहिलाको हो। र यसरी मेलमा आउँछ, तपाईँले मेल दिनुभएकोमा पुलिस रिपोर्ट क्लियरेन्स सिस्टम भनेको छ। एप्लिकेसन ह्याज बिन सबमिटेड भनेर यसरी आएको छ। पुलिस क्लियरेन्स लागि एप्लिकेसन तपाईँले भर्नुभएको आइसकेको छ र कि दुई दिनपछि एक दिनपछि डिस्प्याच भनेर पनि आइसकेको छ। मैले दुई दिनपछि गरेको डिस्प्याच भनेको पठाइएको छ पुलिस क्लियरेन्समा। अब तपाईँले गुगलमा गएर www.nepalpolice क्लियरेन्समा तपाईँले खोज्नुपर्ने हुन्छ, अनलाइन पुलिस क्लियरेन्समा खोज्नुपर्ने हुन्छ। र तपाईँले जुन दिनुभएको थियो लगइन, जुन इमेल दिनुभएको थियो त्यसबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ। अब फर्स्ट नेम त्यहाँ भर्नुहोस्, रजिस्टर गर्नुहोस्। नेपाल अनलाइन पुलिस क्लियरेन्समा जानुहोस्, गुगलमा गएर अनलाइन पुलिस क्लियरेन्समा जानुहोस्। अब डिस्प्याच्ड भनेर पठाइसकेको छ भनिसकेको छ। यसरी पठाइसकेपछि आफ्नो नाम टाइप गर्नुहोला। जुन नम्बर थियो, जुन अगाडिको नम्बर थियो त्यो नम्बर लगाउनु होला त्यहाँनिर पुलिस क्लियरेन्स। मेरो अलरेडी नै यो इमेल अर्कोमा लगाइसकेको हुनाले यो भएन, म अर्को इमेल गर्न चाहन्छु। अनुप्रयोग आइडी भनेर जुन त्यो आइडी दिएको हुन्छ पुलिस क्लियरेन्स रिपोर्टको हो, त्यो त्यहाँनिर तपाईँले टाइप गर्नुहोला। म अहिले देखाउँछु त्यो नम्बरलाई, अगाडि आएको हुन्छ, पुलिस रिपोर्टमा भर्दाखेरि आइसकेको हुन्छ। सबै कुरा आफ्नो भर्नुहोस्। म अहिले दुबईमा भएको कारणले मैले यहाँ युएईको नम्बर भरेँ, त्यो नम्बर पनि हुन्छ, किनकि मैले अनुप्रयोग आइडी भनेको छ, जुन आइडी दिएको छ त्यो आइडी प्रयोग गरिसकेपछि जहाँ गर्दा पनि हुन्छ, जुन नम्बरमा पनि हुने रहेछ। मैले अगाडि नै यो नम्बर युज गरिसकेको कारणले नहुने रहेछ। 832446 यो नम्बर प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर क्याप्सा आइसकेको छ। र यति गरिसकेपछि तपाईँले फेरि पनि पुलिस क्लियरेन्स सक्सेसफुल्ली क्रिएटेड भनेको छ र तल नम्बर दिएको छ, चेन्ज your number भनेको छ 118422। यसलाई पासवर्ड फर्स्ट टाइम यसलाई लगइन गर्नुहोस्। 118422 यो दिएको छ। फेरि मेल आएको छ। फेरि त्यति गरिसकेपछि तपाईँलाई मेल पठाइएको छ, ओटिपी कोड जस्तै हो यो। 118422लाई चेन्ज your password भनेको छ। यसलाई कपी गर्नुहोस् अथवा यसलाई सम्झिनुहोस्, कपी सायद नहुन सक्छ, उतापट्टि पेस्ट नहुन सक्छ। र यसलाई फेरि तपाईँ अघिकै ठाउँमा जानुहोस्, पुलिस क्लियरेन्समै जानुहोस्, गुगलमा, क्रोममा अथवा गुगलमा अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसनमा जानुहोस्। अब त्यो इमेल लगाउनुहोस्। इमेल लगाएर त्यो प्रहरीले पठाइदिएको 118422लाई त्यहाँनिर तपाईँले पासवर्डको रूपमा प्रयोग गर्नुहोस्। मैले अलिकति यहाँ भुलेँ सायद त्यतिखेर पासवर्ड 118422 118422, यसलाई लगइनको रूपमा प्रयोग गर्न सकिन्छ। 118422 लगइनको रूपमा प्रयोग गरिन्छ। लगइन गर्नुहोस् त्यो नम्बर लगाएर।
त्यो नम्बर लगाइसकेपछि चेन्ज पासपोर्ट भनेर फेरि आउँछ। करेन्ट पासपोर्ट, पासवर्ड, सरी पासपोर्ट भनेको छु, करेन्ट पासवर्ड लगाउनुहोस्। पासवर्ड त्यो अहिलेको 118422 लगाउनुहोस्। त्यस पछाडि तल न्यू पासवर्ड आफै सेट गर्नुहोला, एउटा alphabet। Passport change please relogin भनेको छ। फेरि त्यो चेन्ज गरेको पासवर्डलाई फेरि त्यहाँ लगाउनु पर्ने हुन्छ। अब पासवर्ड आफ्नै तरिकाले चेन्ज भइसकेको छ। जुन चेन्ज गर्नुभएको थियो पासवर्ड, त्यो पासवर्डलाई त्यहाँ लगाएर क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँको प्रहरी चारित्रिक प्रमाणपत्र डाउनलोड भन्ने माथि कम्प्लिट भन्ने डाउनलोड भन्ने अप्सन आउँछ। त्यो अप्सनमा क्लिक गरिसकेपछि यसरी तपाईँले प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। रत्न बिष्ट, धन्यवाद।